नक्कली भुटानी शरणार्थी प्रकरण आजदेखि अन्तिम सुनवाई, न्यायाधीश कार्कीको इजलासमा पेशी। गंगबुबाट बरामद रकम 4 करोड 25 लाख सुन 9 किलो। गंगबुबाट सुन र नगदसहित पक्राउ परेका विनोद श्रेष्ठलाई राजस्वमा पठाउने निर्णय। जीएसआईमा उल्झियो प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण। खानेपानी मन्त्री यादवलाई धम्की दिने किरण शाहको अर्को अडियो सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा प्रतिनिधि सभा बैठक बहिष्कार। जुम्लाको स्याउ काठमाडौँ ल्याउँदा प्रहरीले घुस माग्यो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडिम मुवागले डिपफेकको शिकार, साइबर ब्युरोमा उजुरी दिँदै। अनुदानको 200 बोरा मल लुकाएर राख्ने व्यापारी पक्राउ। वरिष्ठ लोकगायिका इन्दिरा गोले गुरुङको निधन। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ अस्पताल भर्ना। माओवादीका अध्यक्ष प्रचण्डसँग माधव नेपालको हिमचिम। माओवादीसँग एकता गरे झलनाथ समूहले विद्रोह गर्ने। बागमतीमा 10 लाखका योजना पनि ठेक्काबाट। नेपाली भाषामै इम्बोस्ड नम्बर प्लेट राख्ने व्यवस्था गर्न आयोगको आग्रह। कंग्रेस एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। 2084मा जनताले हिसाब राख्छन्, तपाईले बोल्ने ठाउँ समेत पाउनुहुन्न। स्वास्थ्यमा समस्या आएपछि किरण शाह अस्पताल भर्ना। अख्तियारलाई दलीयकरण गरियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। एक वर्षमै कर्णाली सरकारको 1 अर्ब 72 करोड भन्दा बढी रकम गोष्ठी, तालिम र सेमिनारमा खर्च। देशभरका निजी विद्यालय सञ्चालक काठमाडौँ आउने। कर्णालीमा 28 करोडको पर्खाल जनविरोधी निर्णय भन्दै चर्को विरोध, तत्काल खारेजीको माग। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, सत्ता पक्षले हाम्रा नेताको डिपफेक भोइस रेकर्डको सहारा लिए। सरकारलाई कंग्रेसले भन्यो, उखु किसानको माग तत्काल सम्बोधन गर्नु। नेकपा एकीकृत समाजवादी निकट युवा संघको चेतावनी, लेटर प्याडको दुरुपयोग गरेर चन्दा असुल्नेलाई कानुनी कारबाही गर्छौं। शेरबहादुर देउवादेखि प्रचण्डसम्मका दुःख, देशको होइन घरको चिन्ता। गोर्खामा भदौ महिनामै मनाइयो दशैं, के छ कारण, यसबारेमा महत्त्वपूर्ण जानकारी। संघीयताको समीक्षा गर्ने बेला भयो भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले भने, निजामती ऐन अन्तर्गत सरकारले 36 विषयमा नियम बनाउन पाउने। विद्यार्थीले अपहरणको झुटो नाटक गरेपछि भयो ठूलो हंगामा। मुस्ताङमा कारागारको बिजोक, कैदीबन्दी र सुरक्षाकर्मी एउटै भवनमा बस्छन्। टेक एन्ड पे नीतिको अन्यलले विद्युत खरिद बिक्री सम्झौता ठप्प। काठमाडौँको ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन मुख्यमन्त्री बानियाको निर्देशन। आज कहाँ कहाँ छ आकस्मिक बाढीको जोखिम, आजकै समाचारमा हेर्नुहोस्। मालपोत कार्यालय काभ्रेमा अख्तियारको छापा, नगद सहित मुद्दा फाँटका नासु नियन्त्रणमा। आज कीर्तिमानी मूल्यमा सुनको कारोबार, आज प्रतितला कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। दमौलीमा 2 स्कुटर ठोकिँदा एकजनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप, सीले रुस र उत्तर कोरियासँग मिलेर षड्यन्त्र गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी चीनको सैन्य परेड के कस्तो रह्यो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कोशी र बागमतीका एक दुई स्थानमा भारी वर्षा हुने पूर्वानुमान। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। पुटिनले किम जोङलाई भने, युक्रेन विरुद्ध उत्तर कोरियाका सेना बहादुरीका साथ लडे। बेजिङको सैन्य परेडलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने अमेरिका विरुद्धको षड्यन्त्र। खाद्य उद्योगलाई अनलाइनबाटै अनुमति, विभागले सुरु गर्यो नेफिल्स प्रणाली। सुन्तलामा फल झर्ने रोग देखियो, चिन्तामा किसान। लिपुलेक मुनिका गाउँका पीडा, न बाटो न सञ्चार। तराई मधेसमा सर्पदंशका घटना बढे। थापालाई उपरथीको दर्जानी प्रदान, पहाडी सहायक रथीमा बढुवा। निजामती विधेयक बारेमा राष्ट्रिय सभाको सन्देश प्रतिनिधि सभामा। पुटिनसँग किमले भने, रुसलाई सघाउनु हामी दाजुभाइको कर्तव्य हो। आज कुन सागसब्जी र फलफुलको मूल्य कति छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गंगबुबाट बरामद रकम 4 करोड 25 लाख सुन 9 किलोको प्रसङ्गबाट। आफ्नै घरमा लुकाएर राखिएको अवस्थामा प्रहरीले बरामद गरेको रकम 4 करोड 25 लाख रहेको पुष्टि भएको छ। मंगलबार साँझ प्रहरीले छापा हानेर रकम बरामद गरेको थियो। ठूलो मात्रामा रकम भेटिएपछि बैंकबाट मेसिन मगाएर गणना गर्दा 4 करोड 25 लाख रकम रहेको खुलेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी शेखर खनालले बताए। त्यसैगरी सुनका विभिन्न गहनाहरू 9 किलो 837 ग्राम बरामद भएको छ। 3 किलो 218 ग्राम चाँदीका गरगहना बरामद भएका छन्। उक्त रकम सुन चाँदी सहित प्रहरीले गोर्खा बजारका 77 वर्षीय विनोद कुमार श्रेष्ठलाई पक्राउ गरेको थियो। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। उक्त रकम र सुन चाँदीसहित पक्राउ परेका व्यक्ति मिटर ब्याजी रहेको प्रहरीले दावी गरेको छ। काठमाडौँ महानगरपालिका 36 गङ्गबु स्थित आफ्नै घरबाट पक्राउ परेका श्रेष्ठले सुन धितो राखेर मिटर ब्याजमा पैसा लगानी गर्ने गरेको दावी प्रहरीले गरेको छ। एसएसपी खनाल भन्छन्, प्रारम्भिक अनुसन्धानका क्रममा उनी मिटर ब्याजी रहेको देखिन्छ। सुनका गरगहना धितो राखेर अनुचित लेनदेन गरेको देखिन्छ। ठूलो मात्रामा अवैध रकम लुकाएर राखेको भन्ने सूचना पाएपछि प्रहरीले छापा मारेको थियो। सो क्रममा घरधनी श्रेष्ठ पक्राउ परेका हुन्। त्यसैगरी काठमाडौँ महानगरपालिका 26 गङ्गबु स्थित टाउन प्लानिङबाट सुन र नगदसहित पक्राउ परेका विनोद श्रेष्ठलाई प्रहरीले राजस्वमा बुझाउने निर्णय समेत गरेको छ। गोर्खा नगरपालिका वडा नम्बर 6 घर भएर गङ्गबुमा बस्दै आएका श्रेष्ठमाथि थप अनुसन्धान र कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा पठाउने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले हामीलाई बताए। उनले भने, बरामद नगद र सुनका गहनासहित आरोपीलाई राजस्वमा पठाउँछौँ। श्रेष्ठको घरमा चामलको बोरामा लुकाएर राखेको नगद र सुनका गहना भेटिएको थियो। 76 वर्षीय श्रेष्ठले छोराहरूको एडिबी नामको कम्पनी रहेको र बैङ्कबाट 9 लाखभन्दा धेरैको कारोबार गर्न नमिल्ने भएका कारण घरमा नै नगद राखेको प्रहरीसँग बताएका छन्। उनले धरोटीको रूपमा सुन राखेर पैसा ब्याजमा लगाउने गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै भएको ठगी प्रकरणको अन्तिम सुनवाई सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा पेशी तोकिएको छ। यो प्रकरणमा 33 जना प्रतिवादी छन्। 30 जेठ 2076 मा गृहमन्त्री रामबहादुर थापा बादलको पालामा पूर्व सचिव बालकृष्ण पन्थी नेतृत्वमा भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल गठन भएको थियो। पन्थीको संयोजकत्व गठित कार्यदलमा विज्ञको रूपमा गणेश बहादुर केसी र सदस्य सचिवको रूपमा गृहका तत्कालीन शाखा अधिकृत दीपक प्रसाद नेउपाने थिए। कार्यदल बनेदेखि नै ठगीको प्रक्रिया सुरु भएको अनुसन्धानबाट खुलेको थियो। उक्त कार्यदलको प्रतिवेदनमा नक्कली भुटानी शरणार्थीको समेत नाम समावेश गराएर अमेरिका पठाउने भन्दै रकम असुलिएको थियो। यो काम भने कंग्रेस नेता तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको पालामा भएको थियो। खाँडको पालामा पन्थी कार्यदलको प्रतिवेदनमा अनुसूची नै थपेर नक्कली नाम राख्दै ठगी भएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। भुटानी शरणार्थी ठगी प्रकरणको उजुरी प्रहरीमा परेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यसका आरोपीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। यस प्रकरणका अझै 11 प्रतिवादी फरार रहेका छन्। उनीहरूलाई खोज्ने कार्य अझै पनि चलिरहेको छ। 11 जना पूर्वपक्षका लागि कारागारमा रहेका छन्। त्यसैगरी 7 जना धरोटीमा बाहिर छुटिसकेका छन्। छुट्ने मध्ये पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका पिए नरेन्द्र केसी, हरिभक्त महर्जन, हज कमिटिका अध्यक्ष शमशेर मिया, टोपबहादुर रायमाझीका छोरा सन्दीप, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, रामशरण केसी धरोटीमा रिहा भएर अहिले कारागार बाहिर छन्। लक्ष्मी महर्जन, आशिष बुढाथोकी, टङ्ककुमार गुरुङ र केशव तुलाधर भने साधारण तारेकमा छन्। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा आजदेखि अन्तिम सुनवाई भएको छ भने न्यायाधीश कार्कीको इजलासमा पेशी तोकिएको छ। खानेपानी मन्त्री प्रदीप यादवलाई धम्की दिने किरण शाहको अर्को अडियो सार्वजनिक भएको छ। वीरगञ्ज टिभी मार्फत सार्वजनिक अडियोमा उनी भोजपुरी भाषामा अडियो सार्वजनिक गर्ने व्यक्तिसँग कुराकानी गरिरहेको जस्तो बुझिन्छ, तर त्यसमा अर्को व्यक्तिको आवाज राखिएको छैन। अडियोमा किरणले सुरुमा सन्देश सुनेर पोस्ट गर्न सक्ने भए गर्नु मलाई कुनै डर छैन भनेकी छन्। फोन नउठाएका कारण रिस उठेकाले त्यसरी बोलेको बताउँदै पछि उनले ज्यान से मार्देहेम अर्थात् मारिदिन्छु भनेको धम्की हो, कुनै दिक्कत हैरानी त हुँदैन नि भनेर पनि सोधेकी छन्। पहिला राम्ररी सुन्नु, पोस्ट गर्ने उचित खालको छ भने हाल्नु, होइन भने भिडियो मात्रै बनाएर हाल्नु। अडियोमा धम्की दिएको छु, त्यस्तो धम्की मन्त्रीलाई दिनु उचित हुँदैन, उनले अडियोमा भनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासोपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपाका हरि ढकाललाई बोल्न समय दिएका थिए। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दलीयकरण गरिएको आरोप पनि लगाएका थिए। दलीयकरण भएका कारण जनताले उठाएका विषयमा छानबिन नगरेको आरोप समेत उनले लगाए। त्यसपछि सभामुख घिमिरेले राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई बोल्ने समय दिएका थिए। उनले जुम्लाको स्याउ किन्ने वातावरण निर्माण गर्न माग पनि गरेका थिए। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू संसद बैठक कक्षबाट बाहिरिएका छन्। भिजिट भिसा सेटिङ प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै रासोपा र राप्रपाले प्रतिनिधि सभा बैठकमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले आफू डिपफेकको शिकार भएको बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका उनले आफ्नो एआईबाट आफ्नो जस्तै आवाज प्रयोग गरेर सामाजिक सञ्जालमा नक्कली भिडियो पोस्ट भएको बताएका हुन्। वाग्लेले सो कार्यको विरुद्धमा आज प्रहरीमा उजुरी दिने तयारी गरेका छन्। उजुरी दिन उनी भोटाहिटी स्थित साइबर ब्युरोको कार्यालयमा दिउँसो 2:15 उपस्थित हुन लागेको सो पार्टीले जानकारी गराएको थियो। अहिले भने उनी उपस्थित भइसकेका छन्। केही अघि वाग्लेको आवाजसहितको नेपाल भारत सीमा विवाद सम्बन्धी फेक भिडियो बाहिरिएको थियो। हालै चीनको तियानजिन सहरमा आयोजित साङ्घाई सहयोग संगठन एसिया शिखर बैठकका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गरे। सो भेट पश्चात चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा नेपालले ग्लोबल सिक्युरिटी इनिसिएटिभ जीएसआईमा समर्थन जनाएको दावी गरेपछि यस विषयले नेपालभित्र चर्को विवाद खडा गरिरहेको छ। साङ्घाई सहयोग संगठन एसियाको शिखर बैठकका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारत चीनबीचको विवादित सीमा क्षेत्र लिपुलेख बारेमा नेपालको आपत्ति व्यक्त गरेका थिए। उनले सन् 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका भूभाग नेपालका भएको स्मरण गराउँदै भारत चीन समझदारीप्रति असहमति जनाएर चीनसँग यसबारेमा सहयोगको अपेक्षा राखे। तर चीनले सार्वजनिक गरेको विज्ञप्तिमा लिपुलेख प्रसङ्गलाई पूर्ण रूपमा उपेक्षा गर्दै नेपालले एक चीन नीतिमा कटिबद्धता जनाएको, ताइवानको स्वतन्त्रताको विरोध गरेको र चीनका जीडीआई, जीएसआई, जीसीआई पहलप्रति समर्थन गरेको मात्र उल्लेख गरियो। यसले दुवै पक्षबीच प्रस्तुत गरिएका एजेन्डा र सार्वजनिक गरिएको विवरणबीच असमानता रहेको स्पष्ट देखियो। यस्तो संवेदनशील प्रसङ्गमा पनि नेपाल सरकारले औपचारिक रूपमा कुनै प्रेस विज्ञप्ति वा स्पष्ट प्रतिक्रिया दिएको छैन। यदि नेपालले वास्तवमै जीएसआई समर्थन गरेको होइन भने त्यसबारेमा नेपाल सरकारले तुरन्तै स्पष्ट धारणा आउनु आवश्यक थियो। नेपाल मौन रहँदा उल्टै चीनको दाबीलाई पुष्टि गरेको झैँ देखिएको छ, जसले अन्य मित्र राष्ट्रहरूलाई नेपालको परराष्ट्र नीति दिशाबारेमा गलत सन्देश दिन सक्छ। यसकारण जीएसआईमा प्रधानमन्त्री केपी ओलीको भ्रमण उल्झिएको छ भने आफ्नो सीमा विवाद र लिपुलेख बारेमा प्रश्न उठाउँदा पनि सन्देश राम्रो दिन सकिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जुम्लामा फलेको अर्ग्यानिक स्याउ काठमाडौँ ल्याउन लाग्दा प्रहरीले ठाउँ ठाउँमा घुस मागेको आरोप लगाएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रतिनिधि सभाको आज बसेको बैठकमा आकस्मिक समयमा बोल्दै उनले जुम्लाका किसानले काठमाडौँमा अर्ग्यानिक स्याउ ल्याउन लाग्दा प्रहरीले ठाउँ ठाउँमा 100 रुपैयाँसम्म घुस मागेको भन्दै गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराए। उनले भने, जुम्लाबाट स्याउ ल्याउँदा प्रहरीले ठाउँ ठाउँमा 100 रुपैयाँसम्म घुस मागिरहेको छ। सभामुख मार्फत गृहमन्त्रीलाई जानकारी गराउन चाहन्छु। उनले विदेशी स्याउलाई रोकेर जुम्लाको स्याउ बिक्री हुने वातावरण निर्माण गर्न पनि सरकारसँग आग्रह गरे। सरकारले किसानहरूलाई वितरण गर्न पठाएको 200 बोरा अनुदानको मल लुकाएर आफ्नो गोदाममा भण्डारण गर्ने व्यापारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको कटारी स्थित आशुतोष ट्रेडर्स एन्ड जनरल स्टोर्सका सञ्चालक दिलीप चौधरी छन्। चौधरीलाई पक्राउ गरेर मंगलबार मात्रै जिल्ला अदालतबाट 6 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको इलाका प्रहरी कार्यालय कटारीका डीएसपी कमल बजगाईले बताए। जिल्ला प्रशासन कार्यालय उदयपुरको बजार अनुगमन टोलीले 12 भदौमा अनुगमन गर्दा चौधरीले सञ्चालन गरेको Ashutosh traders and general stores गोदाममा अनुदानको मल फेला परेको थियो। अनुदानको मल अवैध तरिकाले लुकाएर राखेको पाइएपछि सिलबन्दी गरेर अनुसन्धान अघि बढाइएको थियो। उक्त मल सर्वदलीय छलफलपछि अहिले किसानलाई वितरण गर्ने काम अघि बढाइएको छ। 175 बोरा मल वडा नम्बर 1 देखि 7 नम्बर वडासम्म वितरण गर्ने निर्णय गरिएको थियो। इलाका प्रहरी कार्यालयबाट किसानलाई वितरण गर्न मल वडा वडामा लगिसकिएको डीएसपी बजगाईले बताएका छन्। विविध भाषा र भाकामा हजारभन्दा धेरै गीतमा आवाज दिएकी वरिष्ठ गायिका इन्दिरा गोले गुरुङको निधन भएको छ। आज बिहान 2 बजे ललितपुरको हात्तीबन स्थित अपार्टमेन्टमा उनको निधन भएको जानकारी तामाङ दाजाङका अध्यक्ष गायक तथा गीतकार फुलकुमार तामाङले दिए। इन्दिरा 2 वर्षदेखि क्यान्सरबाट पीडित थिइन्। हरिसिद्धिस्थित क्यान्सर अस्पतालमा उपचार गराएपछि उनी 2 सातादेखि अपार्टमेन्टमा बसेर उपचार र आराम गरिरहेकी थिइन्। कान्छी छोरीसहित उनी हात्तीवनको अपार्टमेन्टमा बस्दै आएकी थिइन्। बौद्ध संस्कारसहित उनको पार्थिव शरीरलाई अन्त्येष्टि गर्ने तयारी छ। तामाङ कलाकार समाजको पूर्व अध्यक्ष समेत रहेकी उनले तामाङ गीत सङ्गीतलाई विश्वभर फैलाउन भूमिका खेलिन्। रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण भएपछि उनले चर्चित नेपाली लोकदोहोरी गीतहरू पनि गाइन्। नेपाली लोक आधुनिक र तामाङ गीतमा आफ्नो विशिष्ट पहिचान बनाएकी थिइन्। उनको जन्म सन् 1966 अक्टोबर 19मा ललितपुरको भरदेउमा भएको थियो भने उनले तामाङ सेलो र अन्य लोकगीतहरू मार्फत तामाङ संस्कृतिको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भएको पछिल्लो छलफलले राजनीतिक तरङ्ग बढाइरहेको छ। प्रचण्ड र नेपाल बीचको छलफललाई एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनाल समूहले भने शङ्काको दृष्टिले हेरेको छ। पार्टीका पदाधिकारी तहका नेताहरूलाई कुनै पनि जानकारी नदिई एकीकृत समाजवादीका अध्यक्ष नेपालले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग केही महिनादेखि पटक पटक छलफल गर्दै आएका छन्। पतञ्जलि योगपीठको जग्गा हिनामिनामा भूमिका निर्वाह गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आफू विरुद्ध मुद्दा दायर गरेपछि पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपाल अप्ठ्यारोमा छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको योजनामा आफूलाई राजनीतिक षड्यन्त्रमा पारिएको उनको आरोप छ। सोही मुद्दा झेलेका अध्यक्ष नेपाललाई उनकै पार्टीका सम्मानित नेता खनालले नैतिकताका आधारमा नेतृत्व छाड्न दबाब दिइरहेका छन्। राष्ट्रिय राजनीतिमा कमजोर बन्दै गएका अध्यक्ष नेपाल एकातिर भ्रष्टाचार मुद्दा झेलिरहेका छन् भने अर्कोतिर आफ्नै पार्टीभित्र खनाल समूहको निशानामा परेका छन्। यी दुवै प्रतिकूल परिस्थितिले कुनै पनि समय आफू अप्ठ्यारोमा पर्न सक्ने आकलन गरी उनी माओवादी सहितका वामपन्थी दलहरूसँग एकताका लागि हतारिएको हुन सक्ने आशंका गरिएको छ। माओवादीका अध्यक्ष प्रचण्ड मंगलबार महासचिव देव गुरुङलाई लिएर नेपाललाई भेट्न एकीकृत समाजवादीको केन्द्रीय कार्यालय अलकनगर पुगेका थिए। एकीकृत समाजवादीबाट अध्यक्ष नेपाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र उपमहासचिव रामकुमार भट्टराई छलफलमा सहभागी थिए। त्यसैगरी यता अर्कोतर्फ प्रचण्डसँग माधव नेपालले हिमचिम बढाइरहेका बेलामा माओवादीसँग एकता गरे झलनाथ खनाल समूहले भने विद्रोह गर्ने बताएको छ। भाषा आयोगले सवारी साधनमा जडान हुने विद्युतीय सङ्केत इम्बोज्ड नम्बर प्लेट नेपाली भाषामा नै हुनुपर्नेमा जोड दिएको छ। सरकारी कामकाजको भाषा नेपाली भाषा नै हुने व्यवस्था नेपालको संविधानको धारा 7 को उपधारा 1 मा रहेको स्पष्ट पार्दै आयोगले सवारी साधनको नम्बर प्लेट अङ्ग्रेजी भाषामा हुने व्यवस्थाप्रति आपत्ति जनाएको छ। संविधानले नचिनेको भाषा र लिपिमा नभई नेपाली भाषामा नै इम्बोज्ड नम्बर प्लेट राख्नुपर्ने संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको फैसलाको समेत आयोगले जानकारी गराएको छ। सर्वोच्च अदालतले 2081 असार 9 मा गरेको नेपाली भाषाको वर्णविन्यास सम्बन्धी फैसलामा नेपालको संविधानको धारा 7 को उपधारा 3 ले भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुने भनी स्पष्ट गरेको पाइन्छ भन्ने प्रावधान बमोजिम सबै तहका सरकारलाई सोही बमोजिम गर्न गराउने स्पष्ट व्याख्या गरेको छ। भाषा आयोगले आफ्नो संवैधानिक दायित्व समेत बोध गर्दै देवनागरी लिपिमा विद्युतीय सङ्केत सङ्ख्या राख्न आयोगको यही भदौ 1 को निर्णयअनुसार नेपाल सरकारको पुनः ध्यानाकर्षण गराएको आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भिजिट भिसा प्रकरणको विषय आफूहरूले 95 दिनदेखि उठाउँदा पनि सरकारले नसुनेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सत्तापक्षका सांसदहरूले उल्टै आफूहरूमाथि नै मिथ्या आरोप लगाइरहेको भन्दै असन्तुष्टि जनाए। उनले भने, हामीमाथि मिथ्या आरोप लगाइराख्नु भएको छ। सदनभित्र सृजनात्मक बहस गर्ने हामीमाथि नसकेर हाम्रो नेताहरूको फेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। यो शैलीको निन्दा गर्छु। उनले विरोधका आवाजलाई दमन गरेर लोकतन्त्र बलियो नहुने बताए। उनले भने, 2084मा आम नागरिकहरूले यो शैलीको हिसाब राखेका छन्, त्यो हिसाब निकाल्नेछन्। लोकतन्त्र जुरुक्क उठ्नेछ, जनता बोल्छन्, तपाईहरू बोल्ने ठाउँ हुँदैन भन्दै उनले बताए। बैठकको सुरुवातमै सभामुख देवराज घिमिरेले उपलब्ध गराएको समयमा बोल्दै उनले सदनमा सृजनात्मक बहस गर्न नसकेर सत्तापक्षले रासोपाका नेताहरूको डिपफेक भोइस रेकर्डहरू बाहिर छरपष्ट पार्न थालेको आरोप लगाएका हुन्। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू बाहिर छरपष्ट पार्न थालिएको छ। सांसद ढकालले भने, म यो शैलीको, यो चरित्रको निन्दा गर्न चाहन्छु। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ अस्वस्थ भएर अस्पताल भर्ना भएकी छन्। छाती दुख्ने समस्यापछि उनलाई काठमाडौँको बाँसबारी स्थित गङ्गालाल अस्पतालमा भर्ना गरेर उपचार थालिएको हो। अध्यक्ष श्रेष्ठ पहिलेदेखि नै मुटुको बिरामी छिन्। गत वर्ष उनको मुटुको शल्यक्रिया समेत गरिएको थियो। पुनः स्वास्थ्यमा समस्या देखिएपछि उनलाई सोमबार अस्पताल भर्ना गरिएको थियो। अहिले भने स्वास्थ्यमा क्रमिक सुधार देखिएको श्रेष्ठको सचिवालयले जनाएको छ। किरण शाहको स्वास्थ्यमा समस्या भएपछि उनलाई आज बिहान अस्पताल भर्ना गरिएको छ। उनलाई उपचारका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा भर्ना गरिएको हो। बान्ता गरेको र पेट दुख्यो भनेपछि उनलाई उपचारका लागि अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिए। भदौ 13 गते शुक्रबार किरणले खानेपानी मन्त्रीलाई धम्की दिएको अडियो सार्वजनिक भएको थियो। मन्त्रीले स्वकीय सचिव मार्फत दिएको उजुरीको आधारमा प्रहरीले भदौ 14मा उनलाई वीरगञ्जबाटै पक्राउ गरेको थियो। उनी विरुद्ध साइबर अपराध, सङ्घीय सांसदलाई ज्यान मार्ने धम्की दिएको र अफवाह फैलाएको आरोप छ। अनुसन्धानका लागि पर्सा जिल्ला अदालतबाट पहिलो पटक 3 दिनको म्याद लिएको प्रहरीले थप 3 दिनको म्याद अनुमति लिएर अनुसन्धान गरिरहेको छ। मंगलबार साँझ पनि स्वास्थ्यमा समस्या देखिएपछि उनलाई अस्पताल लगिएको थियो। सुधार भएपछि राति नै फिर्ता ल्याइएको थियो, तर बिहान पुनः स्वास्थ्यमा समस्या देखिएपछि अस्पतालमा लगिएको प्रहरी नायब परीक्षक लम्सालले जानकारी दिए। बाराको कलैया घर भई वीरगञ्ज डेरा गरी बस्दै आएकी 22 वर्षीय किरणले पक्राउ परेको दिनदेखि नै ठोस खानेकुरा खाएकी छैनन्, झोलिलो खानेकुरा मात्रै खाइरहेकी छिन्। विद्यालय शिक्षा विधेयक विरुद्ध निजी विद्यालय सञ्चालकका विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आन्दोलन समितिले आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेको छ। समितिले 19 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको हो। आन्दोलनका कार्यक्रमहरू अन्तर्गत 19 गते बिहान 11 बजे देशभरका सबै जिल्ला समुदायहरूमा आन्दोलनरत संस्थाहरूका सदस्य विद्यालयहरूको अनिवार्य उपस्थितिमा बृहत खबरदारी सभा आयोजना गरिएको छ। काठमाडौँ उपत्यकामा भोलि नै तिलगंगा स्थित होटल वेस्टर्न प्लसमा दिउँसो 2 बजे निर्णायक आन्दोलन तयारी सम्बन्धी प्रशिक्षण कार्यक्रम हुनेछ। यसबाहेक संयुक्त आन्दोलन समितिले भोलि नै सञ्चार माध्यमसँग बृहत अन्तर्क्रिया गर्ने, 20 गते तयारी बैठकहरू तथा प्रमुख राजनीतिक दलहरूसँग भेटघाट गर्ने, 22 गते निजी क्षेत्रका सम्पूर्ण सरकारहरूसँग बृहत अन्तर्क्रिया गर्ने, भदौ 23 गते देशभरिका सबै निजी विद्यालयका सञ्चालकहरूलाई काठमाडौँमा केन्द्रित गर्ने र 24 गते सबै सङ्घीय सांसदहरूलाई सम्बन्धित क्षेत्रका निजी विद्यालय सञ्चालकहरूले संयुक्त रूपमा भेटघाट गर्ने कार्यक्रम तय भएको छ। भदौ 25 गते काठमाडौँमा बृहत आन्दोलन कार्यक्रम सञ्चालन गरिनेछ, जसमा सबै निजी विद्यालय सञ्चालकहरू, प्रिन्सिपलहरू तथा शिक्षक कर्मचारीहरूको अनिवार्य सहभागिता रहने बताइएको छ। संघीय संसदको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिबाट पारित भएको उक्त विधेयकका प्रावधानहरू निजी शिक्षा प्रतिकूल रहेको आन्दोलनमा समितिको भनाइ छ। आन्दोलनमा प्याप्सन, नेसनल प्याप्सन, हिसान, एपेन र एनएमए लगायतका संस्थाहरू आबद्ध रहेका छन्। समितिले आफ्ना प्रमुख मागहरू सार्वजनिक गर्दै कम्पनी ऐनअनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउने प्रावधान पूर्ण रूपमा हटाउनु पर्ने, पुनः छात्रवृत्ति भन्ने शब्दावली हटाउनु पर्ने र विद्यालयहरूमा उत्पादन हुने पोसाक, पाठ्यपुस्तक, शैक्षिक सामग्री, यातायात, खाना, खाजा लगायतका सेवा र सुविधामाथि गरिएको अनावश्यक प्रतिबन्ध हटाउनु पर्ने माग गरेको छ। यसैगरी छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा नै रहनुपर्ने र पालिका प्रतिनिधिको सहभागितामा पारदर्शी समिति गठन भई लक्षित वर्गलाई वितरण गर्ने व्यवस्था मिलाउनु पर्ने उनीहरूको भनाइ छ। साथै छात्रवृत्ति सम्बन्धी ऐन 2079 को दफा 2 को क नियमावली, 2080 को नियम 10 को क तथा 2077 को ऐनद्वारा संशोधित 11वटा विभेदकारी व्यवस्था तत्काल खारेज गर्नुपर्ने माग पनि अघि सारिएको छ। बागमती प्रदेश सरकारले 10 लाख वा 10 लाख भन्दा बढीका योजनाहरू ठेक्का प्रक्रियाबाट कार्यान्वयन गर्ने भएको छ। यस सम्बन्धी निर्णय मन्त्री परिषदबाट भइसकेको र अब यसलाई मन्त्री परिषदबाट अनुमोदन गराउने तयारीमा रहेको आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले बताए। मंगलबारको मन्त्री स्तरीय निर्णयबाट प्रदेशमा पहिलो पटक यो निर्णय लिएको छ। मन्त्री तामाङले भने प्रदेश सरकारको आगामी मन्त्री परिषदको बैठकबाट पनि निर्णय भएपछि कार्यान्वयनमा लगिनेछ। बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले केही दिनअघि निर्माण व्यवसायी संघ मकवानपुरको सार्वजनिक कार्यक्रममा नै 10 लाख माथिका योजना ठेक्काबाट कार्यान्वयन गर्ने घोषणा गरेका थिए। मन्त्री तामाङले बजेटमा बिचौलियाको प्रवेश भएको गुनासो प्रदेशसभा बैठकमा जोडले उठेको विषय सम्बोधन र ठेक्का प्रक्रियामा जाँदा बजेटको सञ्चित पनि हुने दुई मुख्य कारणले 10 लाख माथिका योजना ठेक्का प्रक्रियाबाट कार्यान्वयन गर्ने निर्णय लिएको बताए। हामीले बजेट तर्जुमा गर्दाको र कार्यान्वयनको अवस्था आगामी बजेट निर्माणमा मार्गनिर्देशनका रूपमा र धेरै पक्षको मूल्याङ्कन गरेर यो निर्णय लिएका छौँ। उनले भने आगामी मन्त्री परिषदमा अनुमोदनका लागि पेश गर्ने निर्णय पनि भएको छ। विशेष गरी बागमतीमा 10 लाखका योजना पनि ठेक्काबाट गरिने बताइएको छ। अन्य प्रदेशको तुलनामा गरिब र विकासका सूचाङ्कमा पछि परेको कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्ष 2081-82 मा तालिम, गोष्ठी, सेमिनार जस्ता विभिन्न कार्यक्रममा ठूलो रकम खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयले हामीलाई उपलब्ध गराएको विवरण अनुसार गत आर्थिक वर्ष कर्णाली प्रदेश सरकारले यस्ता शीर्षकमा 1 अर्ब 72 करोड 67 लाख 22,448 रुपैयाँ खर्च गरेको हो। यो खर्च प्रदेशको कुल आन्तरिक आयको तुलनामा झण्डै तेब्बर हो, जसले प्रदेशको वित्तीय अनुशासन, प्राथमिकता र विकासको वास्तविक दिशामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। खास गरी कर्णाली प्रदेश सरकारले आन्तरिक स्रोत जुटाउन सङ्घर्ष गरिरहेका बेलामा प्रशासनिक र कार्यक्रमिक खर्चमा यति ठूलो रकम खन्याइनु आफैमा विरोधाभासपूर्ण देखिन्छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयका सूचना अधिकारी दिपेन्द्र मगरातीका अनुसार कर्मचारीले वृत्ति विकासका लागि सञ्चालित तालिममा मात्रै गत वर्ष प्रदेश सरकारले 1,41,40,493 रुपियाँ खर्च गरेको छ। यो रकम कर्मचारीको क्षमता अभिवृद्धिमा लगानी गरेको भए पनि यसको वास्तविक प्रतिफलमाथि प्रश्न चिन्ह उठेको छ। यस्तै सिप विकास तथा जनचेतना तालिम र गोष्ठीमा 8,79,70,181 रुपियाँ खर्च भएको देखिन्छ, जसको उद्देश्य प्रदेशका नागरिकहरूको सिप र चेतना स्तर बढाउनु हो। उत्पादन सामग्री सेवा खर्च शीर्षकमा 1,11,49,062 रुपैयाँ खर्च भएको छ। तर खर्चको सबैभन्दा ठूलो हिस्सा भने कार्यक्रम खर्च शीर्षकमा रहेको छ। यस शीर्षकमा मात्रै 1,60,24,05,706 रुपैयाँ सकिएको छ। विशेष गरी एक वर्षमै कर्णाली प्रदेश सरकारको 1 खर्ब 72 करोड भन्दा बढी रकम गोष्ठी, तालिम र सेमिनारमा खर्च भएको पाइएको छ। सत्तारूढ दल नेपाली कंग्रेसले आन्दोलनरत उखु किसानहरूको माग सम्बोधन गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक श्याम घिमिरेले उखु र दुध किसानको माग सम्बोधन गर्न सरकारसँग माग गरेका हुन्। उनले बर्खाले बिगारेको बाटो तत्काल बनाउन थाल्न समेत माग गरे। उनले भने, दशैं आउँदैछ, बर्खाले बाटो बिगारेको छ, जनतालाई आउजाउ गर्न समस्या हुन्छ, बाटाहरू निर्माण गरी सहज बनाउन माग गर्छु। नेपाली राजनीतिमा दुई भाग्यमानी नेता छन्, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड। देउबा डडेलधुराबाट काठमाडौँ आएर नेविसंघको राजनीतिबाट प्रजातान्त्रिक आन्दोलनमा जोडिए। पञ्चायतको उत्तरार्धमा कंग्रेस छाडेर पञ्च बन्ने छाँटकाँट देखेर तत्कालीन कार्यवाहक सभापति कृष्ण प्रसाद भट्टराईले बेलायत पढ्न पठाए। पढाइ सकिँदा देशमा बहुदलीय व्यवस्था बहाल भयो अनि देउबा स्वदेश फर्किए। कंग्रेस राजनीतिमा सक्रिय मात्रै भएनन्। 2048मा सम्पन्न पहिलो आम निर्वाचनमा डडेलधुराबाट चुनाव जितेपछि देशका शक्तिशाली गृहमन्त्री पनि बने। गृहमन्त्री हुँदै उनले तत्कालीन अमेरिकी राजदूत जुलिया चाङब्लकको अग्रसरतामा आरजु राणासँग घरजम गरे। कंग्रेस राजनीतिमा गिरिजा प्रसाद कोइरालासँग टक्कर लिए, पार्टी नै फुटाए। आफ्नो सघन समूहको व्यवस्थापनमा उनले प्रदर्शन गरेको कौशलताका कारण कोइराला परिवारसँग लड्न सक्ने हैसियत बनाए। नत्र नेपालको राजनीतिमा पार्टी विभाजन गरेर हिँड्नेहरूका लागि देउबालाई जस्तो फलिफाप भएको छैन। यस्ता दुर्लभ पात्र देउबाले मूल पार्टीमा फर्किएर दुई दुई पटक सभापति चलाए, 5 पटक देशको प्रधानमन्त्री भए। यी चतुर खेलाडी देउबालाई अहिले एउटा राजनीतिक दुःख आइलागेको छ। त्यो हो पत्नी आरजु र छोरा जयवीरको राजनीतिक व्यवस्थापन। आरजुले कैलालीबाट चुनाव हारिन्, अहिले समानुपातिक सांसद हुन्। वर्तमान सरकारमा परराष्ट्र मन्त्रीको जिम्मेवारी पाएकी छन्। देउबाको चिन्ता हो पार्टीको आगामी नेतृत्वमा उनलाई व्यवस्थापन गर्ने। यो सामान्य दुःख होइन। गिरिजा प्रसाद कोइरालाले जीवनको उत्तरार्धमा छोरी सुजातालाई व्यवस्थापन गर्न यसरी नै परराष्ट्र मन्त्री बनाए। तर कोइरालाको निधनपछि राजनीतिमा भन्दा बढी टिकटकमा देखिन थालिन्। दुई कार्यकाल सभापति भइसकेका कारण पार्टी नेतृत्वबाट बाहिरिनुपर्ने बाध्यकारी स्थितिमा छन् देउबा। उमेरले 80 काटिसकेका छन्। आफ्नी पत्नी र आफ्ना छोरालाई राजनीतिमा कसरी ल्याउने, राजनीतिमा विस्थापित कसरी गर्ने, उनलाई यो दुःख छ। देशको दुःख छैन, देशको चिन्ता छैन। यतार्कोतर्फ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पनि अनेक दुःख छन्। एकमात्र छोरा साकार प्रकाश दाहालको अल्पायुमै निधन भयो। पत्नी सीता र छोरी ज्ञानुको पनि देहावसान प्रचण्डका निम्ति भयानक पारिवारिक दुःख हुन्। राजनीतिमा उनले दुःखभन्दा उपभोग बढी गरेका छन्। 3 पटक मुलुकको प्रधानमन्त्री र आफ्नै मनोमानीमा मन्त्रीदेखि राजनीतिक नियुक्तिबाट लिएको लाभको कुनै हिसाब किताब नै छैन। प्रचण्डको परिवारका नागरिकता प्राप्त गर्ने उमेर भएका पारिवारिक सदस्यदेखि नै सबै नातागोताको पनि अरू नातागोतासम्म राजनीतिक नियुक्ति मार्फत राज्यको लाभ लिनेमा चाउचेस्कुलाई पनि उछिनेका छन्। यतिसम्म कि माओवादी युद्धमा कुनै पनि भूमिका नभएका कंग्रेस कार्यकर्ता जीवन आचार्यलाई कान्छी छोरीको कान्छो श्रीमान भए बापत लगालग कोशी प्रदेशको मन्त्री समेत बनाउन भ्याए। माओवादीले जितेको निर्वाचन क्षेत्र नछाड्ने प्रावधान विपरीत सोलुखुम्बु कंग्रेसमा शेखर कोइराला निकट नेता बलबहादुर केसीलाई छोडिदिएर मोरङमा हुने ज्वाइँ जीवनलाई प्रदेश सभाको सिट सुरक्षित गर्न प्रचण्डले शेखरसँग सम्झौता गरे। यसले पनि प्रचण्डको घरमा र नातागोतामा नागरिकता लिएका सबैलाई राज्यको लाभ लिने ठाउँमा नपुर्याएका कोही पनि छैनन्। उनी पनि देशको चिन्ता भन्दा परिवारवादको चिन्तापछि लागेका छन्। ठूला दलका दुवै नेतृत्वले देशको दुःखभन्दा पनि आफ्ना पारिवारिक दुःख हेरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। कर्णाली प्रदेश सरकारले मन्त्रालय परिसर वरिपरि 2.5 किलोमिटर पर्खाल निर्माणका लागि 28 करोड रुपैयाँ विनियोजन गर्ने निर्णय गरेपछि चौतर्फी विरोध सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कर्णाली प्रदेशसभा सदस्य सन्तोषी शाही ठकुरीले उक्त निर्णयलाई घातक, जनविरोधी र लुटतन्त्रको पराकाष्ठको संज्ञा दिँदै तत्काल खारेजीको माग गरेकी छन्। जारी प्रेस वक्तव्यमा प्रदेशसभा सदस्य ठकुरीले कर्णालीको वर्तमान अवस्था चित्रण गर्दै 28 करोड रुपैयाँ पर्खालमा खर्च गर्ने निर्णयले जनतामाथि गम्भीर प्रश्न खडा गरेको बताएकी छन्। उनले भनेकी छन्, कर्णाली प्रदेश जहाँ अझै पनि अधिकांश विद्यालयहरू शिक्षकविहीन छन्, विद्यार्थीहरू उचित कक्षा कोठा र शैक्षिक सामग्री बिना शिक्षा लिन बाध्य छन्, अस्पतालहरूमा आधारभूत औषधि र उपकरणको अभाव छ, साधारण उपचारका लागि समेत नागरिकहरू नेपालगञ्ज, काठमाडौँ वा भारतसम्म धकेलिन बाध्य छन्, युवाहरू रोजगारीको खोजीमा गाउँ छोडेर खाडी मुलुक र भारतमा बेचिन बाध्य छन्। त्यस्तो अवस्थामा 28 करोड रुपैयाँ पर्खालमा खर्च गर्नु के जनताप्रतिको न्याय हो? के यो नै विकासको प्राथमिकता हो? ठकुरीले जनताको पसिना र रगतबाट उठेको कर शिक्षा, स्वास्थ्य र सृजना जस्ता प्राथमिक क्षेत्रमा लगाउनु पर्नेमा वर्तमान सरकारले त्यसलाई उपेक्षा गर्दै आफ्ना आलिशान भवनलाई घेरबार गर्न प्राथमिकता दिएको आरोप लगाएकी छन्। उनले यसरी जनताको पीडालाई व्यवस्था गर्ने निर्णय कर्णालीको भावना र विकासको मूल मर्म विपरीत रहेको बताएकी छन्। राप्रपाले उक्त निर्णय तत्काल खारेज गर्न माग गरेको छ। 28 करोड रकमलाई विद्यालयमा शिक्षक नियुक्ति, अस्पतालमा आवश्यक उपकरण आपूर्ति र युवाहरूका लागि रोजगारी सृजना गर्न विनियोजन गर्नुपर्ने पार्टीको अडान छ। नेकपा एकीकृत समाजवादी निकट युवा संघले संगठनको नाम दुरुपयोग गर्नेहरूलाई कानुनी कारवाही गर्ने चेतावनी दिएका छन्। युवा संघको आयोजक कमिटिका अध्यक्ष रोशन थापाले संगठनबाट निकालिएकाहरूले लेटर प्याड दुरुपयोग गरे प्रहरीलाई खबर गर्न आग्रह गरेका हुन्। आयोजक कमिटी गठन गरेपछि असन्तुष्ट पक्षले सञ्जीव राईको नेतृत्वमा समानान्तर कमिटी गठन गरेका थिए, तर राईलाई यसअघि नै संगठनको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिसकेको छ। संगठनभित्र किचलो चलिसकेको बेलामा थापाले भदौ 23 र 24लाई बैठक राखेका छन्। उनले संगठनको विधान विपरीतका कार्यहरू गरेकाले पटक पटक संगठन विरोधी कार्य सच्याउन आग्रह गरेको अटेर गरेका कारण संगठनको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको उल्लेख गरेका छन्। युवा संघ नेपालको नाममा संगठनको स्ट्याम्प र लेटर प्याड दुरुपयोग गरी चन्दा सहयोग मागी रहेको सुन्नमा आएको भन्दै कसैले विभिन्न कार्यक्रमको नाममा चन्दा सहयोग माग्न आएमा नजिकको प्रहरी प्रशासनमा खबर गर्न आग्रह समेत गरेका छन्। र साथमा नेकपा एकीकृत समाजवादी निकट युवा संगठनले चेतावनी दिँदै लेटर प्याडको दुरुपयोग गरेर चन्दा असुल्नेलाई कानुनी कारबाही गर्छौं भन्दै बताएको छ। गोर्खाका केही स्थानमा एक महिना अघि नै दशैं पर्व मनाइएको छ। सिरान्चोक गाउँपालिका, गोर्खा र पालुङटार नगरपालिकाका केही स्थानमा मंगलबार टीका जमरा लगाएर दशैं मनाइएको हो। यसको अगुवाई पर्व समय सुधार राष्ट्रिय समाजले गर्दै आएको छ। समाजले पर्व समय सुधार भन्दै एक महिना अघि नै दशैं पर्व मनाएको बताएको छ। समाजले यही भदौ 8 गते घट स्थापना भन्दै सिरान्चोक गाउँपालिकाको श्रीनाथ मण्डली देवी थानमा जमरा राखेको थियो। भदौ 14 गते फुलपाती र 15 गते बलि सहितको अष्टमी पूजा गरिएको समाज गोर्खाकी अध्यक्ष तुलसा मरहट्टाले बताइन्। मंगलबार तिनै पालिकाका केही विद्यालयहरूमा टीका जमरा लगाएर दशैं मनाएको उनले बताइन्। 24 घण्टाको एक दिन भनिए पनि 3.27 सेकेन्ड अपुग हुने र दिनहुँ यसरी नै समय घट्दै जाँदा 72 वर्षमा एक दिन कम हुने भएकाले दशैं एक महिना अगाडि सरेको समाजको दावी छ। केही वर्षदेखि गोर्खाका केही स्थानमा समाजले यसरी नै दशैं मनाउँदै आएको छ। पर्वहरूको शास्त्र स्थापित मौलिक पक्षलाई व्यवस्थित एवं शुद्ध गर्न एक महिनादेखि खिचेर सुधार गर्नुपर्ने आवश्यक रहेको समितिको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संघीयता नेपालको राष्ट्रिय आवश्यकता र भविष्यको आधार भएको बताएका छन्। संघले स्थानीय तहको अधिकार क्षेत्रमा सशर्त कार्यक्रम चलाउनु संविधानको मर्म विपरीत हुने उनले बताए। गृह जिल्ला रोल्पास्थित संघ तथा प्रदेश अन्तर्गतका सरकारी कार्यालयहरूबाट गत आर्थिक वर्षमा सञ्चालित योजना तथा कार्यक्रमहरूको वार्षिक समीक्षा कार्यक्रममा पुनले तीन तहका सरकार मार्फत जनताका सार्वभौम अधिकार बाँडफाँड गरिएको बताए। यद्यपि तीन तहबीच सहकार्य, समन्वय र स्पष्ट कार्यविभाजन अझै आवश्यक रहेको उनले उल्लेख गरे। संघ, प्रदेश र स्थानीय सरकारका कार्यक्षेत्रबारेमा थप स्पष्टता रहेको धारणा राख्दै पूर्व अर्थमन्त्री समेत रहेका पुनले संघीयताको आवधिक समीक्षा गर्ने बेला भएको बताए। संघीय निजामती सेवा विधेयक संघीय संसदको दुवै सदनबाट पास भएर अगाडि बढेको छ। मंगलबार राष्ट्रिय सभाबाट पारित भएको सन्देश बिहिबार प्रतिनिधि सभामा सुनाइँदैछ। प्रशासनिक संघीयतासँग समेत जोडिएको यो विधेयकमा छलफलका क्रममा उठेको एउटा महत्त्वपूर्ण विषय हो। सरकारले धेरै ठाउँका सरकारलाई नियमावली बनाउने गरी सरकारलाई नै कानुन बनाउने अधिकार प्रत्यायोजन गर्न खोज्यो। यो विषयलाई संसदमा कम गर्ने प्रयास गर्यो। सरकारले ल्याएको विधेयकमा 71 ठाउँमा तोकी बमोजिम भन्ने शब्द थियो। यो भनेको सम्बन्धित विषयमा थप व्यवस्था गर्ने वा तोक्ने अधिकार संसदले सरकारलाई प्रत्यायोजन गर्ने भनिएको हो। निजामती विधेयक अन्तर्गत सरकारले के कस्ता विषयमा थप व्यवस्था गर्न पाउँछ भनेर राष्ट्रिय सभाले एकीकृत गरिदिएको छ, जसमा कर्मचारीको पद, तह, कर्मचारीको विवरण, कार्य सम्पादन, बीमा, निवृत्ति भरण, तालिम लगायतका प्रावधानहरू रहेका छन्। नियम बनाउँदा सबै निजामती सेवामा सामान्य रूप लागू हुने वा विशेष सेवाका लागि मात्र लागू हुने गरी बनाउन सकिने व्यवस्था राखिएको छ। यसका लागि विधेयकमा छुट्टै दफा राखिएको छ। विधेयकको दफा 146 ले विभिन्न 36 वटा विषयमा सरकारले नियम बनाउन सक्ने भनिएको छ। मंगलबार बिहान गुल्मीमा एउटा सनसनीपूर्ण हल्ला फैलियो। मदानेको पृथ्वी माविका एक बालक अपहरणमा परे। बिहान 11 बजीतिर फैलिएको उक्त हल्लाले गुल्मीको प्रहरी प्रशासन, विद्यालयका शिक्षक, अभिभावक, विद्यार्थी सबैको होस उडाइदियो। कक्षा 7 मा पढ्ने एक बालक अपहरणमा परेको भनिएको थियो। बालक अपहरणमा परेको हल्ला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइसकेको थियो। बालक अपहरणमा परेको हल्ला सुन्ने बित्तिकै पुर्कोर दहबाट प्रहरीको टोली तत्काल घटनास्थल पुग्यो। बालक खोजीका लागि मदानीसँग सिमाना जोडिएका छिमेकी जिल्लाहरू अर्घाखाँची र प्युठानबाट समेत प्रहरी खटिए। पृथ्वी माविका प्रधानाध्यापक मदन बहादुर कुँवर छेत्री अन्य शिक्षक कर्मचारी र माथिल्लो कक्षाका विद्यार्थीहरूसहित घटनास्थलमा पुगे। प्रहरी प्रशासन, विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक र स्थानीयले बालकलाई अपहरण गरी लगेको भनिएको वारी खोला भन्ने जंगलमा खोजीका लागि खटिएका थिए। पृथ्वी माविका 10 कक्षादेखि 12 सम्मका सबै विद्यार्थीलाई खोजीका लागि परिचालन गरिएको थियो। अपहरणमा परेको भनिएका बालकसँगै विद्यालय गइरहेकी अर्की विद्यार्थीले घटनाबारेमा प्रहरी प्रशासन र विद्यालयका शिक्षकहरूलाई बताएकी थिइन्। हामी 8 जनासँगै स्कुल गइरहेका थियौँ। यहाँ आइपुग्दा कालो कपडा र मास्क लगाएका निधारसम्म कपाल पालेका 4 जनाको समूहले हातमा खुकुरी देखाएर हामीलाई समात्न थाल्यो। हामीसँग रहेको अर्को साथीले ढुङ्गाले हानेपछि उनीहरूले पनि उसलाई हाने। मेरो र अर्की साथीको पाखुरामा समातेर तान्न खोजेका थिए। पछि उनीहरूले बालकलाई घिसार्दै जंगलतिर लिएर गए। उनले घटनाको बोली विस्तार लगाएकी थिइन्। हातमा खुकुरी बोकेका व्यक्तिहरूले 3-4 दिनदेखि पछ्याइरहेको उनले बताएकी थिइन्। यस्तै ती व्यक्तिहरूले उनीहरूलाई बेच्ने कि किडनी निकालेर रक्सी खाने भनेर डर देखाएको उनको भनाइ थियो। झण्डै 3 घण्टा प्रहरी प्रशासन, विद्यालय, अभिभावक र स्थानीयको होस नै उडाइदिने गरी फैलाइएको बालक अपहरणको उक्त हल्ला सत्य नभई विद्यार्थी आफैले बनाएको झुटो नाटक गरेको पाइएको छ। अपहरणमा परेको भनिएका बालक नजिकैको मन्दिरमा लुकेर बसेको अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी गंगा बहादुर सारूले बालबालिकाहरूले गृह कार्य पनि नगरेको र विद्यालय जान पनि ढिलाइ भएकाले अपहरणको नाटक रचेर सबैलाई गुमराहमा पारेको बताए। बालकको अपहरण भएको हल्लाले केही समय सबैलाई तनाव बनायो। बालबालिकाहरूले स्कुल जान ढिला गरेका रहेछन्। स्कुलमा समयमा नपुगेपछि अभिभावकसँग जोगिने यस्तो हल्ला गरेर सबैलाई तनावमा पारे सारूले भने। प्रहरी नायब उपरीक्षक सारूका अनुसार गृहकार्य नगरेपछि विद्यालय जान अलमल गरिरहेका बालबालिकाहरूलाई देखेपछि स्थानीयले विद्यालयका प्रधानाध्यापक मदन बहादुर कुँवरलाई खबर गरेका थिए। स्कुल नगई बाटोमा अल्मलिएर बसिरहेको स्थानमा प्रधानाध्यापक हेड सरलाई देखेपछि उनीहरूले आफूहरूको साथी अपहरणमा परेको झुटो नाटक प्रस्तुत गरेका थिए। बालक पहिले नजिकैको मन्दिरतिर गएर बसेका थिए। प्रधानाध्यापकलाई देखेपछि उनी त्यतै लुकेर बसे भने अरू 7 जनाले रुँदै चिच्याउँदै बालकलाई 4 जना अपहरणकारीले लिएर गएको बताएका थिए। त्यसपछि बालक अपहरणको खबर प्रहरी प्रशासन र विद्यालयमा फैलिएको थियो। बालबालिकाले गृहकार्य नगरेको र विद्यालय नगएको निहुमा अभिभावक र विद्यालयसँग जोगिन अपहरण जस्तो गम्भीर विषयमा झुटो बहाना बनाएको विद्यालयले जनाएको छ। विद्यालयले विज्ञप्ति जारी गर्दै दिनभर विद्यार्थी अपहरणमा परेको हल्ला फैलिए पनि उक्त हल्ला सत्य नभएको प्रश्न पारेको छ। सरकारले बजेटमा उल्लेख गरेको टेक एन्ड पे नीति विवादित बनेको छ। उक्त नीतिलाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संशोधन गरेको भनिए पनि अहिले त्यसकै कारण ऊर्जा खरिद बिक्री सम्झौता पिपिए ठप्प बनेको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले नदी प्रवाही आरओआर आयोजनाको बिजुली टेक एन्ड पेमा गरिने नीति लिएको थियो, तर ऊर्जा उत्पादकहरू र सरकारमा सहभागी दलहरूले विरोध गरेपछि उक्त नीति संशोधन गरिएको थियो। जलविद्युत आयोजना सम्पन्न हुने समय तालिकासँग सङ्गति मिल्ने गरी सबस्टेसन र प्रसारण लाइन निर्माण गरिनेछ। विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति लिनेछ। रन अफ रिभर आयोजनाको टेक एन्ड पे अवधारणा अनुरूप विद्युत खरिद सम्झौता गरिनेछ। बजेट वक्तव्यको 227 बुँदामा थियो। अर्थमन्त्री पौडेलले गत असार 10 गते बजेट पास गर्न उक्त व्यवस्थालाई थप स्पष्ट बनाएका थिए। यद्यपि अहिले टेक एन्ड पे नीतिको अन्यलले विद्युत खरिद बिक्री सम्झौता ठप्प भएको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल मनसुनको न्यूनचापे रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेकाले देशभर ठूलो पानी पर्ने सम्भावना छैन। तर तराई मधेस, कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पूर्वानुमान गरिएको हो। विभागले आज लुम्बिनी प्रदेश लगायतको पहाडी भूभाग र तराईका केही स्थानमा भने मध्यम वर्षाको सम्भावना औँल्याएको छ। मौसम पूर्वानुमान महाशाखाले वर्षाका कारण पहिरो तथा गेगरान भावको जोखिम भने कायमै रहेको जनाएको छ। त्यसैले सबैलाई सतर्क रहन तथा पूर्व तयारी गर्न अनुरोध समेत गरेको छ। गत 24 घण्टामा कञ्चनपुरको दोधारामा सबैभन्दा धेरै 137.2 मिलिमिटर वर्षा मापन भएको छ। आजको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली र यिनका सहायक नदीहरू तथा कन्काई कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीहरूको बहाव सतर्कता तहभन्दा तल रहेको र महाकाली र यिनका सहायक नदीहरू बहाव सतर्कता आसपास रहेको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। त्यसैगरी आज सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, जाजरकोट, दैलेख, कालीकोट र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने पूर्वानुमान छ। साथै इलाम, ताप्लेजुङ, रामेछाप, ओखलढुङ्गा, धादिङ, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, गोर्खा, लमजुङ, तनहुँ, पर्वत, डोल्पा, मुगु, हुम्ला, बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहने पूर्वानुमान छ।
केही दिन यता नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड बनिरहेको छ। आज पनि सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। आज सुन प्रतितोला 2,07,900मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिन सुन प्रतितोला 2,05,900 रुपियाँमा कारोबार भएकोमा आज प्रतितोला 2,000ले बढेको हो। चाँदीको मूल्य भने घटेको छ। आज प्रतितोला 5 रुपियाँले घटेर 2,480 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 3,535 अमेरिकी डलरमा कारोबार भइरहेको छ। जोमसोम स्थित कारागारमा कैदीबन्दी र सुरक्षाकर्मी एउटै भवनमा बस्न बाध्य छन्। कारागार भवनको दुई कोठामा कैदीबन्दी र अन्य तीन कोठामा त्यहाँ कार्यरत सुरक्षाकर्मी बस्ने गरेका छन्। एउटै कारागार भवनमा कैदीबन्दी र सुरक्षाकर्मीको निवास हुँदा विभिन्न खालका समस्या तथा चुनौती देखा पर्ने गरेका छन्। आधा शताब्दीभन्दा धेरै पुरानो यहाँको कारागार भवन ढुङ्गा र माटोले बनेको छ। भवनको छत यहाँको सक्खर माटो बिछाइएको छ। एउटै भवनमा कैदीबन्दी र सुरक्षाकर्मीको आवास स्थान रहेकाले त्यहाँका सुरक्षाकर्मीहरूलाई निकै समस्या पर्ने गरेको पाइएको छ। विक्रमसम्म 2037मा स्थापना भएको मुस्ताङ कारागार भवनको आवश्यक भौतिक संरचना निर्माण नहुँदा त्यहाँ बस्ने कैदीबन्दी र सुरक्षाकर्मीले शास्ति भोग्न बाध्य भएका छन्। हाल कारागार भवनमा पानी चुहिन थालेपछि जस्ताले छाएको छ। त्यही कारागार भवनमा सुरक्षाकर्मी मात्रै होइन, त्यहाँका प्रशासनिक कर्मचारी समेत बस्ने गरेका छन्। धेरै पहिला बनेको ढुङ्गा र माटोले निर्मित कारागारको जीर्ण भवन स्तर उन्नति नहुँदा कैदीबन्दी, सुरक्षाकर्मी र त्यहाँका काम गर्ने कर्मचारीलाई समस्या पर्ने गरेको छ। पछिल्लो समय मुस्ताङमा समेत वर्षा हुने क्रम बढेकाले त्यहाँको कारागार भवन पछिल्लो समय असुरक्षित महसुस गरिएको बताइएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउन निर्देशन दिएका छन्। उनले सवारी दुर्घटना न्यूनीकरण तथा उपत्यकामा ट्राफिक व्यवस्थापनमा गम्भीर भएर लाग्न निर्देशन दिएका हुन्। मुख्यमन्त्री बानियाको अध्यक्षतामा बसेको काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी बैठक तथा छलफलमा सरकारवाला निकायलाई उपत्यकाको ट्राफिक व्यवस्थापनमा सबै निकायहरूलाई समन्वयात्मक भूमिका निर्वाह गर्दै परिचालित हुन निर्देशन दिएका हुन्। बैठकमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख वरिष्ठ प्रहरी परीक्षक नवराज अधिकारीले काठमाडौँ उपत्यका ट्राफिक व्यवस्थापनको विविध पक्षहरू र वर्तमान अवस्थाका बारेमा प्रस्तुतिकरण गरेका थिए। बैठकले उपत्यकाको ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरणका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालय र श्रम रोजगार तथा यातायात मन्त्रालयले अल्पकालीन र दीर्घकालीन योजना बनाई कार्यान्वयनमा ल्याउने निर्णय गरेको छ। मालपोत कार्यालय काभ्रेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। आज बिहान अख्तियारको टोलीले मालपोत कार्यालय काभ्रेमा छापा मारेर नगदसहित मुद्दा फाँटका कर्मचारी नासु ज्ञानेन्द्र भण्डारीलाई नियन्त्रणमा लिएको छ। भण्डारीलाई 2 लाख रुपैयाँ नगदसहित नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले टोली मार्फत कार्यालय काभ्रेमा पुगेको र थप जानकारी टोली आयोग आएपछि मात्र जानकारी हुने बताए। भण्डारी बारेमा थप अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। तनहुँमा दुई स्कुटर ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 4 थर्पु बजारमा मंगलबार राति ग 21 प 3036 र ग 23 प 8007 नम्बरको स्कुटर एक आपसमा ठोकिएका थिए। दुर्घटनामा म्याग्दे गाउँपालिका 7 का 32 वर्षीय विजय थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक आशिष विश्वकर्माले जानकारी दिए। गम्भीर घाइते थापाको उपचारका क्रममा दमौलीस्थित प्रदेश अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा अर्को स्कुटर चालक पोखरा महानगरपालिका 17 का 19 वर्षीय प्रवीण छेत्री घाइते भएका छन्। उनलाई उपचारार्थ पोखरा पठाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाका नेता किम जोङ उनसँग मिलेर अमेरिका विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएका छन्। चीनले दोस्रो विश्वयुद्धको विजयको वार्षिक उत्सवको अवसरमा राजधानी बेजिङमा शक्ति प्रदर्शन गरेपछि ट्रम्पले यस्तो प्रक्रिया दिएका हुन्। चीनले आयोजना गरेको परेडमा चिनिया राष्ट्रपति सीसँगै पुटिन र किम देखिएका थिए। उनीहरूसँगै अन्य विभिन्न 26 राष्ट्रका प्रमुखहरू पनि सहभागी छन्। चीनले विश्वका नेताहरूलाई साथमा लिएर शक्ति प्रदर्शन गरिरहँदा ट्रम्पले ट्रुथ सोसल मार्फत टिप्पणी गर्दै अमेरिका विरुद्धको षड्यन्त्र भनेका छन्। भ्लादिमिर पुटिन र किम जोङ उनलाई मेरो हार्दिक अभिवादन पुर्याइदिनुहोस्, तपाईँहरू अमेरिका विरुद्ध षड्यन्त्र गरिरहनु भएको छ, उनले लेखेका छन्। ट्रम्पले चीनलाई दोस्रो विश्वयुद्धमा अमेरिकाले दिएको बलिदान सम्झिँदै अमेरिकी सैनिकहरूलाई सम्मानपूर्वक स्मरण गर्न आग्रह पनि गरेका छन्। चीनको विजय र गौरवको खोजीमा धेरै अमेरिकाले ज्यान गुमाए। म आशा गर्दछु कि उनीहरूको वीरता र बलिदानलाई उचित सम्मान र सम्झना गरिनेछ, ट्रम्पले भनेका छन्।
चीनले दोस्रो विश्वयुद्धको विजयको वार्षिक उत्सवको अवसरमा राजधानी बेजिङमा शक्ति प्रदर्शन गरेको छ। तियानमेन स्क्वायरमा आयोजित सैन्य परेड समारोहमा विश्वका नेताहरूसँगै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी छन्। जापानीहरूले गरेको आक्रमणमा विजय हासिल गरेको दिनको स्मरणमा हरेक वर्ष चीनले विजय उत्सव मनाउँछ। यो 80औं वार्षिक उत्सव अथवा विजय उत्सव कार्यक्रम हो। भिक्ट्री डेको अवसरमा आयोजित यस कार्यक्रममा चिनिया सेनाले अत्याधुनिक मिसाइल, हवाई प्रतिरक्षा प्रणाली, बम वर्षक लडाकु विमान र ट्याङ्कर सहितका हात हतियार प्रदर्शन गर्ने गरेका छन्। बेजिङको आकाशमा 14 रङ छर्दै J-10 aerobatics विमानले एयर सो प्रदर्शन समेत गरेका थिए। तियानजेन स्क्वायरमा सेनाको टोलीले परेड प्रदर्शन गरेको थियो। साथै 80,000 सेता परेवा समेत आकाशमा उडाइएको थियो। औपचारिक समारोह किनिएपछि चिनिया राष्ट्रपति सी जिनपिङले दिवाभोज आयोजना गरेका छन्। दिवाभोजमा सरिक भएपछि प्रधानमन्त्री केपी शर्मा ओली आजै काठमाडौँका लागि प्रस्थान गर्दैछन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनसँग द्विपक्षीय छलफल गरेका छन्। बेजिङको सैन्य परेडमा सहभागी भएका दुवै नेताबीच आज बिहान दियायुताई होटलमा द्विपक्षीय भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा राष्ट्रपति पुटिनले किम जोङलाई आफूहरूबीच मित्रवत सम्बन्ध रहेको बताएका छन्। युक्रेन विरुद्धको लडाईँमा उत्तर कोरियाले रुसलाई गरेको सहयोगप्रति पनि पुटिनले आभार प्रकट गरेको भनेर बीबीसीले लेखेको छ। यस्तै उनले कुस्कर क्षेत्रमा उत्तर कोरियाली सेनाहरू युक्रेन विरुद्ध बहादुरीका साथ लडेको किम जोङलाई बताएका छन्। उत्तर कोरियाले रुसलाई युक्रेन विरुद्धको लडाईँमा सहयोगका लागि 10,000 भन्दा बढी सैनिकहरू पठाएको थियो। कुस्कर क्षेत्रमा उसले उत्तर कोरियाकै सेनालाई अग्रभागमा खटाएको थियो, जसका कारण हजारौं उत्तर कोरियाली सैनिकहरूले ज्यान गुमाएको भन्ने रिपोर्टहरू सार्वजनिक भएका थिए। जवाफमा किम जोङले उत्तर कोरियाली सेनाको प्रशंसा गरेकामा पुटिनलाई धन्यवाद दिए। उनले रुसलाई अझै सहयोग गर्न कोरिया तयार रहेको पनि बताएको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य उद्योग दर्ता, अनुमति पत्र जारी तथा नवीकरणका लागि Nepal Food and Feed Industry Licensing System NEFILS नामक अनलाइन प्रणालीको शुभारम्भ गरेको छ। सरकारी सेवालाई अनलाइन मार्फत सहज बनाउने विभागको रणनीति अन्तर्गत विभागले आफ्नो वेबसाइट मार्फत यो सेवा उपलब्ध गराएको हो। मंगलबार आयोजित उद्घाटन कार्यक्रममा विभागका महानिर्देशक सञ्जीव कुमार कर्माचार्यले प्रणालीको उद्घाटन गर्दै त्यसको महत्त्वबारेमा प्रकाश पारे। कार्यक्रममा काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोक क्षेत्रका 70 भन्दा बढी खाद्य उद्योगी तथा विभिन्न छाता संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सहभागीहरूलाई निफिल्स प्रणालीबाट सेवा कसरी लिने भन्ने बारेमा डेमोन्स्ट्रेसन र भिडियो मार्फत जानकारी गराइएको थियो। कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले यस प्रणालीबाट छिटो, छरितो र पारदर्शी सेवा प्राप्त हुनेमा जोड दिए। यद्यपि उनीहरूले प्रणालीको सफलता विभागका कर्मचारीहरूको तत्परता र सहयोगमा निर्भर रहनेमा जोड दिएका छन्। महानिर्देशक कर्माचार्यले यो प्रणाली खाद्य स्वच्छता तथा गुणस्तर ऐन अनुसार उक्त प्रणालीको विकास गरिएको जानकारी दिए। यो प्रणालीबाट दर्ता, अनुमति पत्र र नवीकरण सेवाहरू समेत उपलब्ध हुनेछन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रका कारण सबैभन्दा चर्चित ठाउँ हो दार्चुलाको ब्यास गाउँपालिका। त्यहाँ गाउँपालिकाको वडा नम्बर 1 भित्र पर्छन् छ्याङ्ग्रु र तिङ्कर गाउँ। तर त्यही नेपालमा रहेको छ्याङ्ग्रु र तिङ्कर पुग्न न पैदल बाटो छ न फोन गर्न सञ्चार सुविधा नै। अहिले पनि त्यहाँका दुई गाउँका नागरिकहरू भारतीय सडक हुँदै गाउँ पुग्छन्। पैदल बाटो अवरुद्ध भएको र सञ्चार सेवा नहुँदा यहाँको जनजीवन कष्टकर बनेको छ। छ्याङ्ग्रुबाट तिङ्कर गाउँ पुग्न 10 किलोमिटर दूरी छ। छ्याङ्ग्रुबाट तिङ्कर गाउँ पुग्न अहिले पैदल बाटो अवरुद्ध भएको छ। गत साउन 28 गतेको बाढीले छ्याङ्ग्रु र तिङ्करको सम्पर्क विच्छेद भएको हो। छ्याङ्ग्रुदेखि तिङ्कर गाउँ पुग्ने ठाउँ ठाउँमा बाटो बाढीले बगाएको छ। मङ्सिरमा तिङ्करवासीको बसाइसराई खलङ्गा झर्ने बेलामा कसरी फर्किने भन्ने चिन्ता भएको छ। बाटो बाढीले बगाएकै कारण गाउँमा खाद्यान्न समेत ढुवानी गर्न असहज भएको वडा नम्बर 1 का वडा सचिव विनोद सिंह बुढाथोकी बताउँछन्। अहिले स्थानीयले पुरानै मजदात खाद्यान्न खाइरहेका छन्। यस्तै बाटोको अवस्था रहने हो भने गाउँमा खाद्यान्न अभाव हुने अवस्था छ। बाटोका लागि कुनै क्षेत्रबाट तत्कालै बजेट आउन सक्ने अवस्था छैन। बाटो निर्माण नहुने हो भने यहाँका नागरिकहरूलाई मात्र नभई सुरक्षाकर्मीहरूलाई समेत आवत जावतमा कठिनाई हुन्छ। बिरामी भयो भने ल्याउन सक्ने अवस्था छैन भन्दै सचिव बुढाथोकीले भने। तराई मधेसका जिल्लाहरूमा सर्पदंशका घटना बढ्दै गएका छन्। सर्पदंशका बिरामीहरूको संख्या दैनिक रूपमा बढ्दै गएको प्रादेशिक अस्पताल जनकपुर धामले जनाएको छ। दैनिक 5-6 जना सर्पदंश बिरामीहरू अस्पताल आउने गरेको प्रादेशिक अस्पताल जनकपुरका आपतकालीन सेवा कक्ष प्रमुख उज्जवल झाले जानकारी दिए। उनका अनुसार 2080 चैतदेखि हालसम्म 1115 जना सर्पदंशका बिरामी अस्पताल पुगेका छन्। तीमध्ये 60 जनामा विषालु सर्पको टोकाई पुष्टि भएको छ। यद्यपि समयमै अस्पताल पुग्ने गरेका कारण सर्पदंशका कारण हुने मृत्युदरमा कमी आएको उनको भनाइ छ। हालसम्म प्रादेशिक अस्पतालमा सर्पदंशका कारण 7 जनाको मृत्यु भएको झाले जानकारी दिए। वर्षा र गर्मीको समयमा सचेत रहन तथा सर्पले टोकिहाले नजिकैको स्वास्थ्य संस्थामा पुग्न स्वास्थ्यकर्मीहरूको आग्रह छ।
नेपाली सेनाको उपरथीमा बढुवा भएका सहायक रथी भोलानाथ थापालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। आज जङ्गी अड्डामा विशेष समारोहबीच प्रधान सेनापति अशोक राज सिगदेलले दर्जानी चिन्ह प्रदान गरेका हुन्। भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले थापालाई उपरथीमा बढुवा गर्ने निर्णय गरेको थियो। पदोन्नतिसँगै उपरथी थापाले निरीक्षणाधिकृतको जिम्मेवारी पाएका छन्। यस्तै प्राविधिक महासेनानी विश्वबन्धु पहाडीलाई सहायक रथीमा बढुवा गरिएको छ। पहाडीलाई पनि आज नै दर्जानी चिन्ह प्रदान गरिएको छ। कार्यक्रममा बलाधिकृत र बलाध्यक्ष रथी सहित सैनिक अधिकृतहरू सहभागी थिए। मुलुकको प्रशासनिक संघीयता कार्यान्वयनसँग प्रत्यक्ष सरकार राख्ने संघीय निजामती सेवा विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट सन्देश सहितको प्रतिवेदन प्रतिनिधि सभामा प्राप्त भएको छ। विधेयकमाथि राष्ट्रिय सभामा भएको संशोधनको सन्देश सहित प्रतिवेदन सो सभामा आवश्यक प्रक्रिया पूरा भई आज प्रतिनिधि सभालाई प्राप्त भएको संघीय संसद सचिवालयका प्रवक्ता इकराम गिरीले जानकारी दिए। प्रतिनिधि सभामा उत्पन्न भई आवश्यक संशोधन सहित उक्त विधेयक 2 महिना अघि राष्ट्रिय सभामा पठाइएको थियो। संवैधानिक प्रक्रिया अनुसार 2 महिनाभित्र फर्काउनु पर्ने प्रावधान अनुरूप सो विधेयक प्रतिनिधि सभामा प्राप्त भएको हो। उक्त विधेयकमा पहिले पारित गरे भन्दा फरक संशोधन भइआएका बुँदामा मात्र प्रतिनिधि सभामा छलफल हुनेछ। सोही सन्दर्भमा विधेयकमाथि विचार गरियोस् भनी निर्णयार्थ प्रतिवेदन प्रस्तुत हुनेछ। त्यसमाथि सभाले विचार गर्नेछ। त्यसक्रममा राष्ट्रिय सभाको संशोधन पुरै वा कुनै बुँदामा स्वीकार र अस्वीकार गर्ने अवस्था पनि रहन सक्छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजका लागि कृषि उपजहरूको थोक मूल्य निर्धारण गरेको छ। समितिका अनुसार प्रस्तुत सागसब्जी र फलफूलको अधिकतम थोक मूल्य यस प्रकार छ। गोलभेडा ठुलो नेपाली प्रति किलो 70, गोलभेडा ठुलो भारतीय प्रति किलो 75, गोलभेडा सानो लोकल प्रति किलो 33, गोलभेडा सानो टनेल प्रति किलो 47, आलु रातो प्रति किलो 53, आलु रातो भारतीय प्रति किलो 27, आलु रातो मुडे प्रति किलो 45, आलु सेतो प्रति किलो 40, प्याज सुकेको भारतीय प्रति किलो 38, गाजर लोकल प्रति किलो 120, गाजर तराई प्रति किलो 90 रुपैयाँ रहेको छ। लोकल बन्दा प्रति किलो 55, काउली स्थानीय प्रति किलो 75, काउली तराई प्रति किलो 65, रातो मुला प्रति केजी 60, सेतो मुला हाइब्रिड प्रति किलो 40, भन्टा लाम्चो प्रति किलो 25, भन्टा डल्लो प्रति किलो 40, तने बोडी प्रति किलो 95, मकै बोडी प्रति किलो 80 कायम भएको छ। त्यसैगरी घिउसिमी लोकल प्रति किलो 100, घिउसिमी हाइब्रिड प्रति किलो 90, टाटे सिमी प्रति किलो 80, भटमास कोसा प्रति किलो 120, तितो करेला प्रति किलो 60, लौका प्रति किलो 60, परवर लोकल प्रति किलो 60, परवर तराई प्रति किलो 60, चिचिन्डो प्रति किलो 35, घिरौला प्रति किलो 65, झिगुनी प्रति किलो 60, फर्सी पाकेको प्रति किलो 55, फर्सी हरियो लाम्चो प्रति किलो 45, हरियो फर्सी डल्लो प्रति किलो 55, सलगम प्रति किलो 100, भिन्डी प्रति किलो 55 कायम गरिएको छ। त्यसैगरी पिँडालु प्रति किलो 80, इस्कुस प्रति किलो 25, रायो साग प्रति किलो 130, पालुङ्गो साग प्रति किलो 130, तोरीको साग प्रति किलो 90, हरियो प्याज प्रति किलो 80, च्याउ कन्या प्रति किलो 180, च्याउ डल्ले प्रति किलो 320, कुरिलो प्रति किलो 400, निगुरो प्रति किलो 90 निर्धारण गरिएको छ। ब्रोकाउली प्रति किलो 280, चुकुन्दर प्रति किलो 70, सजीवन प्रति किलो 200, रातो बन्दा प्रति किलो 270, जिरीको साग प्रति किलो 130, सेलरी प्रति किलो 250, पार्सले प्रति किलो 1100, सौँपको साग प्रति किलो 250, पुदिना प्रति किलो 750, इमली प्रति किलो 190, तामा प्रति किलो 110, तोफु प्रति किलो 120 र गुन्द्रुक प्रति किलो 300 तोकेको छ। समितिले स्याउ झोले प्रति किलो 250, स्याउ फुजी प्रति किलो 300, केरा दर्जन 125, कागती प्रति किलो 150, अनार प्रति किलो 350, सुन्तला भारतीय प्रति किलो 350, तरबुजा हरियो प्रति किलो 65, मौसम प्रति किलो 160, जुनार प्रति किलो 250, भुइँकटहर प्रति कोठा 155, काँक्रो लोकल प्रति किलो 60, काँक्रो हाइब्रिड प्रति किलो 30 रुपियाँ रहेको छ। नासपाती लोकल प्रति किलो 100, नासपाती चाइनिज प्रति किलो 220, मेवा नेपाली प्रति किलो 60, मेवा भारतीय प्रति किलो 100, अम्बा प्रति किलो 180, लप्सी प्रति किलो 60, किबी प्रति किलो 400, सरिफा प्रति किलो 180 र आभोकाडो प्रति किलो 300 निर्धारण गरिएको छ। यसैगरी अमला प्रति किलो 135, अदुवा प्रति किलो 120, सुकेको खुर्सानी प्रति किलो 400 तोकिएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।